नेपालको घरेलु मैदानमा 2 वर्षपछि अन्तर्राष्ट्रिय क्रिकेट फर्किँदैछ। नेपाली क्रिकेट टोलीले आफ्नो चिर परिचित प्रतिद्वन्द्वी युएईको सामना गर्दैछ। 2 वर्षअघि त्रिवी क्रिकेट मैदानमा नेपाल, नेदरल्यान्ड्स र नामिबियाबीच T20I श्रृङ्खला भएको थियो। यसको फाइनल खेलमा नेदरल्यान्ड्सले नेपाललाई पराजित गरेको थियो। अन्तिम ओभरसम्म पुगेको उक्त खेलमा नेपालले नेदरल्यान्ड्सलाई 185 रनको लक्ष्य दिएको थियो। नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 6 विकेट गुमाएर लक्ष्य भेट्टाएको थियो। त्यसपछि 2 वर्षसम्म त्रिवीमा कुनै अन्तर्राष्ट्रिय खेल भएनन्, तर लामो प्रतीक्षा तोड्दै अन्ततः घरेलु मैदानमा नेपाली टोली अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। नेपाल र युएईको बीचमा हुन लागेको दुई खेलको T20 सिरिजको पहिलो खेल सोमबार हुँदैछ। यो खेल नेपालका लागि ऐतिहासिक बन्दैछ। यसअघि दिनको समयमा मात्रै खेल हुने गरेकोमा नेपाली क्रिकेट इतिहासमै पहिलो पटक रातको समयमा फ्लडलाइटमा अन्तर्राष्ट्रिय खेल हुँदैछ। नेपाल र युएई 2.5 वर्षपछि किर्तिपुरमा खेल्दैछन्। पछिल्लो पटक सन् 2024को अक्टोबरमा भएको नेपाल, हङकङ र युएई बीचको श्रृङ्खलाको फाइनलमा भिडेका थिए। हालसम्म 11 पटक अन्तर्राष्ट्रिय T20मा भिडेका नेपाल र युएई बीच किर्तिपुरमा एक मात्र खेल भएको थियो, जहाँ युएई विजयी भएको थियो। यो सिरिज नेपाली टोलीका लागि अझै महत्त्वपूर्ण किन छ भने यही श्रृङ्खला अघि नेपालले दुई फरक फर्म्याटमा फरक फरक कप्तान र टिमको अवधारणा सुरु गरेको छ। यो श्रृङ्खलामा यसअघिका नियमित अनि सिनियर खेलाडीहरू देखिने छैनन्, कप्तान पनि फेरिएका छन्। दिपेन्द्र सिंह ऐरीको कप्तानीसहित परिवर्तित नेपाली टोलीले T20I क्रिकेटमा नयाँ सुरुवात गर्नेछ। त्यो सुरुवात एउटा ऐतिहासिक खेलबाटै हुनेछ। नेपाल र युएईको खेल सोमबार साँझ 5 बजे सुरु हुनेछ। नेपाल र युएई यसअघि सन् 2023को T20 विश्वकप छनौट अघि भएको श्रृङ्खलाको फाइनलमा किर्तिपुरमा पछिल्लो पटक भिडेका थिए। त्यतिबेला मैदान बाहिर घाँसेपाखा थियो। त्यसपछिको 2.5 वर्षमा प्याराफिट बनेको छ। त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरको फ्लडलाइट समेत जडान गरिएको छ।